आइसिसी क्रिकेट विश्वकप लिग–२ एसोसिएट राष्ट्रहरूका लागि 50 ओभरको प्रारूपमा खेलिने सबैभन्दा ठूलो र निर्णायक प्रतियोगिता मानिन्छ। यही प्रतियोगितामा गरेको प्रदर्शनको आधारमा टिमहरूले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउने कि गुमाउने भन्ने निर्णय हुन्छ। त्यति मात्रै होइन, विश्वकप जस्तो उच्च स्तरीय प्रतियोगितामा प्रवेश गर्न यो लिग महत्त्वपूर्ण खुड्किलोको रूपमा उभिएको छ। लिग–२मा खेल्नु आफैमा ठूलो गौरव हो र त्यहाँ उत्कृष्ट प्रदर्शन गर्न सक्नु खेलाडीका लागि पनि महत्त्वपूर्ण उपलब्धि हो। लिग–२ एसोसिएट क्रिकेट विकासको आधारशिला बनेको छ, जहाँ हरेक खेल नतिजाभन्दा धेरै अवसर, प्रेरणा र राष्ट्रिय गौरवसँग गाँसिएको हुन्छ। यसैबीच आजको यस भिडियो सामग्रीमा विश्वकप लिग–२मा उत्कृष्ट प्रदर्शन गरेका 5 नेपाली खेलाडीको चर्चा गर्दैछौँ। हालसम्म लिग–२मा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली ब्याटरको उपलब्धि ओपनर आसिफ शेखको नाममा छ। उनले लिग–२को दुई संस्करणमा 44 खेलमा 1235 रन बनाएका छन्। त्यसक्रममा आसिफले 10 अर्धशतक र 1 शतकीय पारी खेलेका छन्। लिग–२मा उनको उच्च स्कोर 110 रन हो। आसिफले पहिलो संस्करणमा उत्कृष्ट प्रदर्शन गरेका थिए। सन् 2019 देखि 2023 सम्म चलेको उक्त सिजनमा उनले 30 खेलमा 934 रन बनाए। जारी संस्करणमा भने आसिफको प्रदर्शन अपेक्षाकृत रहन सकेको छैन। उनले यसपल्ट 14 म्याच खेल्दा 301 रन मात्र बनाएका छन्। यस्तै लिग–२मा उत्कृष्ट रेकर्ड बनाएका अर्का नेपाली ब्याटर हुन् कप्तान रोहित कुमार पौडेल। उनले हालसम्म यस प्रतियोगितामा कुल 48 म्याच खेलेका छन्, जसमा रोहितले 1191 रन बनाएका छन्। उनले लिग–२मा 8 अर्धशतक र 1 शतकीय पारी खेलेका छन्। यद्यपि उनी जारी संस्करणको लिग–२मा लयमा देखिएका छैनन्। यसपटक रोहितले 15 खेलमा 2 अर्धशतक सहित 282 रन बनाएका छन्। यस्तै लिग–२मा नेपालका लागि सर्वाधिक रनकर्ताको सूचीको तेस्रो स्थानमा मध्यक्रमका ब्याटर आरिफ शेख रहेका छन्। उनले दुवै संस्करणमा टिमलाई महत्त्वपूर्ण योगदान दिएका छन्। आरिफले हालसम्म 40 खेलमा 979 रन बनाएका छन्। त्यसक्रममा उनले 8 अर्धशतकीय पारी खेलेका छन्। लिग–२ करियरमा आरिफको उच्च स्कोर 84 रन हो। गत संस्करणमा 595 रन बनाएका उनले यसपल्ट 11 खेलमा 384 रन बनाइसकेका छन्। बलिङतर्फ लिग–२मा उत्कृष्ट प्रदर्शन गर्ने उपलब्धि लेग स्पिनर सन्दीप लामिछानेको नाममा छ। उनले हालसम्म लिग–२ इतिहासमा 42 म्याच खेलेका छन्, जसमा सन्दीपले सर्वाधिक 87 विकेट लिएका छन्। लिग–२मा उनको उत्कृष्ट बलिङ प्रदर्शन 16 रन दिएर 6 विकेट लिनु हो। सन्दीपले पहिलो सिजनको लिग–२मै जादुमयी प्रदर्शन गरेका थिए। उनले उक्त संस्करणमा 72 विकेट लिए। यस्तै जारी लिग–२ सिजनमा पनि सन्दीप लयमा देखिएका छन्। उनले यसपल्ट 10 इनिङ्समा 15 विकेट लिइसकेका छन्। यस्तै लिग–२मा सर्वाधिक विकेट लिने नेपाली बलरको सूचीको दोस्रो नम्बरमा छन् करण केसी। उनले हालसम्म 43 म्याच खेलेका छन्। त्यसमा करणले 62 विकेट लिइसकेका छन्। उनले पहिलो सिजनमा 50 तथा जारी लिग–२मा 12 विकेट लिएका हुन्। यस प्रतियोगितामा करणको उत्कृष्ट बलिङ प्रदर्शन 33 रन दिएर 5 विकेट लिनु हो।